संसद भवनभित्र ड्रोन खसेको घटनामा 5 जना पक्राउ परेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनभित्र खसेको ड्रोन कलेजका विद्यार्थीले परीक्षणका लागि उडाएको खुलेको छ। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिका 10 स्थित सुवर्ण मार्गमा रहेको टेकस्पायर कलेजका विद्यार्थीले ड्रोन निर्माण गरी परीक्षणका लागि उडाएका थिए। सो क्रममा नजिकै रहेको संसद भवन परिसरमा ड्रोन खस्न पुगेको प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। ब्याचलर अफ साइन्स इन आइटीका विद्यार्थीले ड्रोन निर्माण गरी थ्रस्ट टेस्टका क्रममा जीपीएस सिग्नल विच्छेद भएपछि नियन्त्रण बाहिर गएको प्रहरी अनुसन्धानबाट खुलेको हो। उक्त ड्रोन निर्माणका लागि खरिद भएका उपकरणहरूको बिल र निर्माणका बेलामा खिचिएका तस्बिर भिडियो पनि प्राप्त भएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा बैठकमा गत मंगलबार सत्तारूढ दल काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले संघीय संसद भवन परिसरमा ड्रोन खसेको विषय उठाएका थिए। ड्रोनबाट विभिन्न सूचना लिने काम भएको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि समेत भएको भन्दै त्यसलाई गम्भीर रूपमा लिनुपर्ने उनले बताएका थिए। त्यसपछि प्रहरीले यसबारेमा अनुसन्धान थालेको थियो।